राम्रो हुँदो रहेछ दाल चाहिँ।
मलाई पानी। मलाई त खोर्सानी लागेन त अन्त। कता पस्यो?
वाह, कुवाई त अन्त होबाई त खतरा खतरा। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि न्यानो न्यानो मिठो मिठो अभिवादन सम्पूर्णलाई। आज चाहिँ हामी एउटा मुकबाङ नभनौँ, साधारण खालको खाना यो थुक्पा खाँदैछौँ। आज कस्तो हुँदो रहेछ यो फर्स्ट टाइम मैले खाइरहेको भिडियो बनाउँदैछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि हाम्रो भिडियो कस्तो हुन्छ अन्त्यसम्म हेरिदिनु होला। यो कुनै च्यालेन्ज होइन, एकदम नर्मल तरिकाले खाँदैछौँ हामी। कस्तो हुन्छ अन्त्यसम्म हेरिदिनु होला। आउनु बस न, छिटो गर न, मलाई खाउँ खाउँ लागिसक्यो। एकदम मसला नभएको सादा भेज, म त अझै झन् भेजिटेरियन, न के अरे मासु मांस खाँदैन, एकदम भेजिटेरियन हो। दुईजना एकैचोटि खानु।
तपाईँले अलिकति थोरै।
एकदम अर्ग्यानिक, आफ्नै बारीमा फलेको। उसको चाहिँ एकदम मेरो वाइफ, ऊ चाहिँ नन भेज मासु छ, म चाहिँ एकदम भेज। खाउँ ल।
ल।
के साह्रो हुप्पा नहुप्पाएर बसेको,
ल।
खानेको हतार छ ल। खाउँ। मलाई धेरै हालेछ नि, आमाम।
खोर्सानी लगाएँ नि मैले।
ल है, थाल्यौँ है हामी। स्पाइसी स्पाइसी पो रहेछ त हौ। निकै हाल्यो के खोर्सानी,
मैले पानी लगाएको, मैले प्याज र उयो लगाएको नि त काटेर खोर्सानी।
राम्रो हुँदो रहेछ दाल चाहिँ।
मलाई पानी। मलाई त खोर्सानी लागेन त अन्त। कता पस्यो?
मासु हालेनौ त अन्त?
मसला त्यसमा।
ए त्यसमा हालेर पो राम्रो हुन्छ त।
अलिक अस्ति राखेको कि अलिक गनाएको गनाएको छ, अनि फ्राई गरेको। रस लगायो भने त गन्धै लाग्दैन।
काँक्रा कति मिठो नि खाएर त।
अलिक अस्ति राखेको गनाएको गनाएको भएछ।
किन
चरक चरक छ।
के को हुन्छ हौ, झापाको जस्तो हुँदैन यतातिरको।
म साइडमा हो।
ल दामी दालसँग मिल्दो रहेछ नि, एकदम सादा, मसला केही छैन।
सुटपुट।
मलाई बजारमा बनाएको त खासै मन पर्दैन, घरमा बनाएको चाहिँ एकदम राम्रो लाग्छ। भिडियोतिर पनि हेर न खालि खाएको खाएकै गाँठे एकरे।
भोक लागिरहेको छ नि त, खाँदै खाएको छुइनँ। बिहानको सब्जी
बिहान सब्जी हाल्यो यहाँ।
छ। दामी भएछ। खतरा। मासु खानु पऱ्यो। अलिक गनाएको गनाएको छ तर। थोरै राखेको थिएँ थुक्पासँग खानु भनेर।
बनाएको होइन, बनाएको होइन।
अलिकति गन्धेछ हौ।
किन मलाई धेरै हालेको थियो र?
तपाईँ छिटो खानुभयो नि त, म ढिलो पानी।
च्यालेन्ज गर्नु भने त म सब जित्नै पो रहेछु क्या हौ तिमीलाई। छिटो खान्छु नि त म।
छोरी मान्छेले ढिलो नै खान्छ नि त। अलिक खाँदिनँ।
एकछिन अब त अफ गरेर मात्रै भयो। आमामामा,
मेरोमा चाहिँ फेरि पिरो छ
त्यस्तो पिरो छैन कि, भुँडी पनि टनक्कै भयो। आमामामा, टनक्कै भयो ल भुँडी चाहिँ। खतरा हाल्दै थियो कि क्या हो, थप्नु पऱ्यो भनेको त।
सबै भयो।
खाएको भिडियो त दुईजना बसेर बुढाबुढी बसेर त फर्स्ट टाइम पो मैले बनाएको छु नि तर एउटै उहाँ चाहिँ त्यो गणेश भन्नेले साह्रै बनाउँ भन्थ्यो, तर कहिले जुरेन। के भयो अनि ल्याउ न के हुन्छ नि त।
मेरो धेरै छ है।
सेलाउँदै गयो, अब सेलाउँदै गएछ।
सेल्यो।
शिशिर खाऊ, मजा आउँदैन नभए।
म चाहिँ सक्नु लागेँ। म त आमामा अझै आधी रहेछ, आधी रहेछ।
तपाईँ फर्स्ट, म ढिलो।
खोइ बजारमा बनाउनु साँच्ची मलाई मन पर्दैन हो, घरको सादै ठिक लाग्छ। त्यहाँ मान्छे चाहिँ के के र के के अलिक गन्ध गन्ध लाग्छ।
मसला हुन्छ नि त, ढिलो मसलाहरू। हामी भनेको मसला लगायो भने त्यो पिनेर।
भोलि खाए ठुलो भयो।
मेरो यता मासु पनि छ।
आमामा ल अब मैले चाहिँ सकेँ। अब यता मेरो बुढीको चाहिँ अलिकति होला ब्यालेन्स। अब
छ नि मेरो
यस्तै हो भिडियो, मिठो आज एकदम टेस्टी थियो, त्यसको लागि धेरै धेरै धन्यवाद
श्रीमतीज्यूलाई।
घरको श्रीमतीलाई। अन्त यो मैदाको चिज हो, साह्रै धेरै पनि खानु हुँदैन रातको समयमा, कहिलेकाहीँ लगभग यो झन् साह्रो पेटको समस्याहरूको लागि अलिक धेरै बिसाउने गर्छ, यसले असर पनि गर्छ। तर यसो कहिलेकाहीँ खाँदा केही नर्मल कुरा हुन्छ।
म चाहिँ भिडियो खासै बनाउँदिनँ र अलिक लाज लाज पनि लाग्छ।
ल जस्तो केही भन्नु छ भन न साँच्ची,
म अलिक शर्मावती शर्मावती छु नि त।
भिडियो बसिरहनुपर्छ, आफै सरमहरू हराउँछ। तिमीलाई अलिक समय लाग्ने रहेछ खाइसक्नु। फिनिस हुँदैछ, बोकेरै थालियो।
मेरो त छ। पछि
लु भयो अब चाहिँ। वाह क्वाइ त अन्त होबाइ त खतरा खतरा। होबाउनु भन्ने त शब्द चाहिँ पहिला पहिला धेरै युज हुने कुरा हो, अहिले चाहिँ
हामी होप्काउनु भन्छौँ, हामी चाहिँ होप्काउनु
होबाउनु होप्काउनु नै होला, होप्काउनु होप्काउनु भन्दा भन्दा होबाउनु भयो होला सायद।
होप्काउनु बान्ताहरूले चाहिँ होप्काउनु भन्छ।
ए अहिले चाहिँ अलिक त्यो शब्द चाहिँ अलिकति हराउँछ।
अलिकति
मेरो पनि सक्यो। बाफ्रे।
कत्रो खाइसक्यो
ल यतिन्जेलसम्म हेरिदिनु भयो, पक्कै पनि अन्त्यसम्म हेर्नुभयो होला हाम्रो भिडियो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मासु। आम्मामा।
अनि फेरि अर्को अर्को भिडियोमा भेटौँ। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। लाइक गरिदिनु भयो होला, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै फेरि भेटौँला, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ, मिल्नेछौँ। Bye bye.